यो देशमा राजाको आवश्यक छ, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको आवश्यक छ। हत्यारालाई उनलाई 2 मिनट पनि त्यो कुर्सीमा बस्ने अधिकार छैन। त्यसकारणले हामी भन्छौँ सुशीला कार्की प्रधानमन्त्रीज्यू, तपाईँ अन्याय गर्नुभएको छ जेनजीमाथि, अत्याचार गर्नुभएको छ नेपाली नागरिकमाथि। तपाईँको अन्याय र अत्याचार बोकेका बाङ्गा खुट्टाले प्रतिदिन पर हिँड्नुहुन्छ, हिँड्नुहोस्।
यो जेनजी आन्दोलनमा रगतसँग होली खेलेर तिनीहरूको आत्माले शान्ति पाओस्। खै तिनीहरूको सुनिश्चित अधिकार, उनीहरूको अधिकार खै पाएको, उनीहरूको माग खै पाएको?
दुर्गा प्रसाईलाई त सुशीला कार्कीले तपाईँको छोराले चाहिँ तपाईँलाई चाहिँ लालीपप माग्यो, अनि तपाईँले किन्न नसकेपछि, मैले किन्न नसकेपछि यति चिनी लगेर चाहिँ गुन्द्रीमा छर्किदिएपछि त्यो बच्चाले त्यही चिनी टिप्दै खाँदै गर्छ। त्यस्तै हो दुर्गा प्रसाईलाई आज सुशीला कार्कीले बनाएको, दुर्गा प्रसाईलाई थाङ्नामा सुकाएको त्यही हो कारण।
लाखौँ युवाहरू विदेशमा गएका छन्, तर ती लासहरू आउने बेलामा अहिलेसम्म कुनै माइकलाल, कुनै प्रधानमन्त्री गएको छ त्यो बोकेको लास उठाउनलाई? मैले आफ्नो झन्डा यसरी बोक्न नपाउने भए मलाई मारिदिनुहोस्, म मरेर देश रहन्छ भने म हाँसी हाँसी यस ठाउँमा बलिदान गर्न तयार छु। के हामी घाइते भएर यो देशको चन्द्र सूर्य बचाउनु पर्छ। सिमाना मिचिसक्यो, सगरमाथा बेचिन लागिसक्यो, खोला नाला बेचिन लागिसके। मेरो बाउको शिरमा टोपी नहुन सक्छ, मेरो आमाको सिन्दुर नहुन सक्छ। राष्ट्रको झन्डालाई सलाम गर्नुपर्छ।
सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की राजीनामा दिनुपर्छ।
पर्छ।
यो देशको नागरिकलाई आज चाहिँ यसरी गलत त्यार चाहिँ निकाल्नु भनेको उसको पनि यसमा ठुलो हात छ।
आम जनताले हिँड्न नपाउने तपाईँहरूको मात्रै दादागिरी हो यो।
उनले गर्दाखेरि आज यो देशमा हामी नागरिकले बाँच्न पाइनौँ। भाग भाग, तिमीले अत्याचार गरेकी छौ। यो देशमा राजाको आवश्यक छ, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको आवश्यक छ।
छ।
अब हामी हजारौँ मरेर पनि हामी यो देशमा हाम्रो राजा ल्याएरै छोड्छौँ। श्री 5 महाराज सरकारको जय होस्, जय होस्।
जय जय होस्, जय होस्।
सुशीला कार्कीज्यूलाई हामी भन्न चाहन्छौँ, हजारौँ जेनजीको चाहिँ रगतबाट चाहिँ तपाईँ सरकार बनाउनु भएको छ। आज हामीलाई यो देशको नागरिक नसम्झेर तपाईँले चाहिँ हामीलाई गलत त्यार चाहिँ आज कोसी पारी पुर्याउन खोज्नु भएको छ। ठिक छ, हामी मान्छौँ हजुरहरूको श्रीमान सर, हाम्रो रगतले हजुरहरूको सन्ततिले सुख पाओस्। भोलि यो देशमा तपाईँहरूको नानीलाई पनि शान्त हुन्छ हाम्रो रगतले। यदि हान्नुहुन्छ भने हान्नुहोस् गोली, हामी गोली थाप्न तयार छौँ। हामी किनभने माओवादीसँग लडेर आएको मान्छे हौँ, हामी यो देशको नागरिक हौँ, यो देशको लागि लडेका थियौँ, अझै पनि लड्छौँ। श्रीमान सर, इन्सपेक्टर साहब, हजुरहरूको सन्ततिलाई हामी शान्ति दिलाउनको लागि चाहिँ हामी आएको हौँ। हाम्रो रगतले हजुरहरूको छोराछोरीलाई भोलि भविष्य बनाउने छन्। ठिक छ, हान्नुहोस् न, लाठी हान्नुहोस्, लात्ताले हान्नुहोस्, हान्नुहोस्। हामी यो देशको नागरिक होइन र सर, यो देशको नागरिक हो हामी।
हान्नुमा आएको भए तपाईँहरू के गर्दै हुनुहुन्छ त? यो
हाम्रो रगतले चाहिँ यो देश बनेको हो।
आम नेपालीले बाटोमा हिँड्न नपाउने,
हामी नेपाल प्रहरीलाई हामी सल्युट गर्छौँ। नेपाल प्रहरीसँग हाम्रो कुनै पनि रेसिपी होइन सर, नेपाल प्रहरीसँग हाम्रो कुनै रेसिपी होइन।
सर्वसाधारण मान्छेले हिँड्न नपाउने, नेपालको झन्डा बोकेको हामीहरूको
हामी यो देशको नागरिक हौँ, हामीले यो देशमा बाँच्न पाउनुपर्छ।
हामी यो देशको लागि चन्द्र सूर्य झन्डाको लागि हामी हिँडिराखेको छौँ, देश बचाउनको लागि हिँडिरहेको छौँ।
हामी हिजो पनि यो देशको लागि चाहिँ मरेर बाँचेका मान्छे हौँ। माओवादीसँग 20 वर्ष लडेको मान्छेलाई म पनि सर यही देशको लागि हो, यही राष्ट्रको लागि हो।
राष्ट्रको झन्डा देखेपछि तपाईँहरूले सलाम गर्नुपर्ने ठाउँमा झन्डै उठाएर लाने पाठकीहरू तपाईँहरू।
त्यस कारणले गर्दाखेरि
राष्ट्रको झन्डा बोक्दा राष्ट्रको झन्डा नपाउने, राष्ट्रको झन्डा बोक्दाखेरि यहाँ झन्डा लिएर गयो सर।
हाम्रो रगतबाट नेपाल प्रहरीका जवानदेखिको चिफ साहबसम्मको छोराछोरीले शान्ति पाउनेछन्।
राष्ट्रको झन्डा बोकेर तपाईँहरूले राष्ट्रको झन्डालाई सलाम गर्नुपर्छ।
के भन्न चाहन्छौँ हामी? सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की राजीनामा दिनुपर्छ।
पर्छ।
यो देशको नागरिकलाई आज चाहिँ यसरी गलत त्यार चाहिँ निकाल्नु भनेको उसको पनि यसमा ठुलो हात छ।
आम जनताले हिँड्न नपाउने तपाईँहरूको मात्रै दादागिरी हो यो।
उनले गर्दाखेरि आज यो देशमा हामी नागरिकले बाँच्न पाइनौँ। भाग भाग, तिमीले अत्याचार गरेकी छौ, तिमीले अन्याय गरेकी छौ। तिम्रा ती अत्याचार र अन्याय बोकेका बाङ्गा खुट्टाले कति कदम पर जान सक्छौ? जाऊ, प्रधानमन्त्री बन्ने तिमीलाई अधिकार छैन यो देशमा। आज हामी नेपाली नागरिकले यो देशमा बाँच्न नपाउने हो र? हामीले बाँच्न पाउनुपर्छ। यो देशको प्रहरी जवानदेखि लिएर आइजी साहबसम्मको छोराछोरीले शान्ति पाउनेछन् हाम्रो रगतबाट। हामीले शान्ति दिलाउनेछौँ उहाँहरूलाई। तर आज यही देश यही पारा हो भने हजुरहरू हामी भोलि यो देशमा, यो देश भोलि गिरौदोमा जाँदैछ।
जानुहुन्छ भने गई ठोक्नुहोस्, हामीलाई लेखेर यसरी नराखेर बुझ्नुभयो? हामी तयार छौँ, हामी गोली खान तयार छौँ। यो जेनजी आन्दोलनमा रगतसँग होली खेलेर तिनीहरूको आत्माले शान्ति पाओस्। खै तिनीहरूको सुनिश्चित अधिकार, उनीहरूको अधिकार खै पाएको, उनीहरूको माग खै पाएको? तर हामी कसैको राष्ट्रको यो झन्डा लिएर आउँदाखेरि हामीलाई दमन गरियो, अत्याचार गरियो। के हामी घाइते भएर यो देशको चन्द्र सूर्य बचाउनु पर्छ। सिमाना मिचिसक्यो, सगरमाथा बेचिन लागिसक्यो, खोला नाला बेचिन लागिसके। मेरो बाउको शिरमा टोपी नहुन सक्छ, मेरो आमाको सिन्दुर नहुन सक्छ, तर प्रत्येक नेपाली दाजुभाइ मेचीदेखि महाकालीसम्म सबैको खुसी, सबैको हाँसो, सबैको खुसी, दुःखमा दुःख, सुखमा सुख मिलाएर हामी सबै बस्न सके हामी नेपाली रहन्छौँ। तर आजको दिनमा हामीलाई किन दमन गरिराखेको छ सरकारले? किन दमन गरिरहेछ? हामीले एमालेको झन्डा बोकेको छैनौँ, हामीले काङ्ग्रेसको झन्डा बोकेको छैनौँ, हामीले कसैको झन्डा बोकेको छैनौँ। केवल झन्डा बोकेको छौँ हामीले कसको? नेपालको। यो नेपालको झन्डा बोक्दाखेरि भगवान्, अब हेर्नुहोस् है पत्रकार मित्रहरू, मैले यो झन्डा छ है, यो झन्डा लुकाएको, अब भेट्नुभयो भने मलाई लानुहुन्छ होला है। म यो झन्डा बोक्न यसरी पाउने कि नपाउने भन्नुहोस् त? मैले आफ्नो झन्डा यसरी बोक्न नपाउने भए मलाई मारिदिनुहोस्, म मरेर देश रहन्छ भने म हाँसी हाँसी यस ठाउँमा बलिदान गर्न तयार छु कि। तर मेरो आमा दिदी बहिनीहरू नरुन्। यो यस्तो बेरोजगारी भइरहेको छ, बेरोजगारी भएको बेलामा सब लाखौँ युवाहरू विदेशमा गएका छन्, तर ती लासहरू आउने बेलामा अहिलेसम्म कुनै माइकलाल, कुनै प्रधानमन्त्री गएको छ त्यो बोकेको लास उठाउनलाई? कुनै पनि सभासद भयो, सांसद भयो, कुनै पनि मन्त्री विदेशमा गएका हाम्रो दाजुभाइ बहिनीहरूको लास आउँछ नि एयरपोर्टमा, आज जाउँ, आज पनि कुर्यो होला। अहिलेसम्म तिनीहरूको परिवारलाई आश्वासन दिनु त कता हो कता हो, आश्वासन त दिँदै दिएको छैन, कहाँ थाप्न गएको छैन के। हामी भनेको जहाँबाट नि नेपालीले सुखी हुन चाहन्छौँ। देश अस्तव्यस्त भइसक्यो, सबैले भ्रष्टाचार गर्न थालिसक्यो, सबैले देश भ्रमलुट भइसक्यो, कायापलट भइसक्यो। अब यो नेपाल भनेको देश बचाउनु पर्यो। जब नेपाल बच्छ नि चन्द्र र सूर्य बच्छ। विष्णु नारायण भनेको माथिको घाम, त्यो घामले लेकदेखि मेचीसम्म कहाँ घाम लाग्नुपर्छ? एउटा भ्रष्टाचारीको महलमा घाम लाग्नुपर्छ भने लागेकै छ। हामीले दिसा पिसाब गरेको ठाउँमा पनि घाम लागेकै छ, भैँसीको बघारामा नि घाम लागेकै छ। हो, राजा भनेको विष्णु भगवानको अवतार हो। कसैलाई काखा छैन, कसैलाई पाखा छैन। तपाईँको निधारमा घाम लाग्नु पर्यो, लाग्यो सर। मलाई घाम ताप्नु पर्यो, लाग्यो। हो, राजा भनेको सबैको साझा हो। आज हामीले यो कार्यक्रममा चाहिँ शान्तिपूर्ण गरौँ। सबैजना देशका मेचीदेखि महाकालीका सबै दिदी दाई दिदी बहिनीहरूलाई सबैजनालाई समेटेर ल आज यो देश अलिकति यस्तो भइराखेको छ, यसो जाऊँ न त नेपालको राष्ट्रको झन्डा बोकौँ भनेर सबैजना साथीहरू हामी
अनि तपाईँहरूले यहाँको आज कार्यक्रम गर्नको लागि यहाँ अनुमति लिनुभएको थियो त?
होइन सर, यस्तो हामीले अनुमति भनेको यहाँ त अगाडिको कार्यक्रममा पनि लिइसकेको थियो, यसमा पनि लिइसकेको थियो, तर बिचमा आउँदा आउँदै के भयो के भयो थाहै छैन सर।
खोइ तपाईँहरू त एक दुईजनाको ग्रुपमा आउनुभयो अनि त्यही भएर होला।
हेर्नुहोस्, होइन सर, यस्तो एक दुईजना भनेको चाहिँ हामी यहाँ ठाउँ कस्तो छ, सरहरूले के गर्नु भएको छ, हामीलाई यो ठाउँमा प्रतिबन्धित पो गराइएको छ कि भनेर बुझ्न आएको सर।
अनि अनुमति नलिएपछि त अनि प्रतिबन्ध गराइहाल्छ नि।
होइन सर, अनुमति भनेको हामीले लिइसकेको थियौँ, तर हाम्रो मास चाहिँ आउने क्रम थियो, हामी चाहिँ अगाडि आएर यो ठाउँ हेरौँ एकचोटि के छ भनेर मात्रै विचार गर्न आएको सर हामी।
रैथाने नेवारको कार्यक्रम छ भनेर सुनेर आएको म होइन, तर म राष्ट्रवादी हुँ। हरेक आन्दोलनमा म जान्छु, हरेक आन्दोलनमा म कुटाइ खान तयार छु, तर म यो देश नेपालीको हो, नेपालीले अधिकार पाउनुपर्छ भन्ने मागमा छु। र यो देशमा अब राजा आउनुपर्छ। राजा आउनु भएन भने यो देश गृहयुद्धतिर जाँदैछ।
सिडिओ कार्यालयबाट अनुमति लिनु पर्दैन तपाईँहरूले आन्दोलन गर्नको लागि भने?
भोलि हामीले हतियार हातमा बोकेर आएको छैनौँ आन्दोलन के अरे सिडिओ साहबबाट चाहिँ अनुमति लिन। हामी खाली हात आएका छौँ, खाली शरीर लिएर आएका छौँ।
हतियार हातमा बोक्नै पर्दैन नि।
हामी कुनै आतङ्ककारी होइनौँ।
जेनजीहरूले हतियार हातमा नबोकेर पनि देश जल्यो होइन र? तपाईँहरूमाथि घुसपेट हुनसक्छ भनेर तपाईँहरूलाई आन्दोलन नगर्न भनेर आग्रह गरिरहेछ, तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ फेरि।
घुसपेट त यही देशका चाहिँ काङ्ग्रेस एमाले गरेको, साधारण नेपाली नागरिकले गरेको होइन। आज यो विध्वंस हामी हाम्रो नेपाल प्रहरीको चाहिँ एउटा चाहिँ ब्यारेक हेर्नु पर्यो भने हामीलाई आत्मा रुन्छ। यिनै काङ्ग्रेस एमाले गरेको त उपद्रव। हामी राजावादी कसैले पनि गरेको छैन। म राजावादी होइन, म राष्ट्रवादी हो। यो देश रह्यो भने यहाँ राजा पनि रहन्छन्, जनता पनि रहन्छन्, काङ्ग्रेस एमाले माओवादीका सबै नेता रहन्छन्, तर यो देश नै नरहने अवस्थामा छ। अनि हामी चुप लाएर बस्ने
त तपाईँले एउटा सामान्य प्रदर्शन आन्दोलन गर्न पाउनुहुन्न भने राजा कसरी ल्याउनुहुन्छ, कहिले ल्याउनुहुन्छ त्यसरी?
होइन, ल्याउँछौँ हामी। 10 वर्ष जनाउँदा पनि यसरी अन्याय र अत्याचार भएको थियो, त्यस पछाडि माओवादी यो देशमा आएको हो होइन। किनभने यसरी अन्याय र अत्याचार सरकारले जब गर्छ भने यो देशमा पक्कै पनि यहाँ भित्र आगो चाहिँ परालको आगो हो, यो भित्रभित्र सल्किसकेको छ। एक दिन त ब्लास्ट आउँदाखेरि राजा आउनुहुन्छ,
राजा ल्याउने भनेको प्रमुख शक्ति दुर्गा प्रसाईले राजा करिब करिब बोक्न छोडिसक्नुभयो, उहाँले तपाईँहरूलाई जिम्मा दिइसक्नुभयो, राजा म ल्याउँदैन भनिसक्नुभयो। तपाईँहरूले एक्लै ल्याउनुहुन्छ अब?
ल्याउँछौँ। हाम्रो मनमा राजा हुनुहुन्छ, यो राष्ट्रको लागि राजा हुनुहुन्छ।
प्रमुख शक्ति त राजा ल्याउने शक्ति दुर्गा प्रसाई हो नि, होइन?
अब दुर्गा प्रसाईलाई के भने कसो भने, दुर्गा प्रसाईलाई त्यतिखेरको बुझ्ने र तपाईँले बुझ्नुहोस् राम्रोसँग।
दुर्गा प्रसाईले त सुशीला कार्कीले तपाईँको छोराले चाहिँ तपाईँलाई चाहिँ लालीपप माग्यो, अनि तपाईँले किन्न नसकेपछि, मैले किन्न नसकेपछि यति चिनी लगेर चाहिँ गुन्द्रीमा छर्किदिएपछि त्यो बच्चाले त्यही चिनी टिप्दै खाँदै गर्छ। त्यस्तै हो दुर्गा प्रसाईलाई आज सुशीला कार्कीले बनाएको, दुर्गा प्रसाईलाई थाङ्नामा सुकाएको त्यही हो कारण। ऊ के गर्छन् थाहा छैन हामीलाई, तर हामीलाई यो देशमा राजा चाहिन्छ। यो भूमि बचाउन, यो राष्ट्र चाहिँ नेपाल भन्ने राष्ट्र भोलि चाहिँ यो चाहिँ तपाईँको ग्लोबलबाट चाहिँ एकदम डिलेट हुँदैछ है, डिलेट हुँदैछ, नेपाल भन्ने नाम नरहन सक्छ। त्यस कारणले गर्दाखेरि अब यो माघभित्र हामीले के गर्यौँ भने गऱ्यौँ, होइन भने फागुनमा यो देश गृहयुद्धतिर जाँदैछ। यिनलाई हत्यारालाई यिनलाई 2 मिनट पनि त्यो कुर्सीमा बस्ने अधिकार छैन। त्यस कारणले हामी भन्छौँ सुशीला कार्की प्रधानमन्त्रीज्यू, तपाईँ अन्याय गर्नुभएको छ जेनजीमाथि, अत्याचार गर्नुभएको छ नेपाली नागरिकमाथि। तपाईँको अन्याय र अत्याचार बोकेका बाङ्गा खुट्टाले कति दिन पर हिँड्नुहुन्छ हिँड्नुहोस्, कति कदम भाग्न सक्नुहुन्छ भाग्नुहोस्, हामी छोड्ने छैनौँ। आज यो देशमा हामीले न्याय पाउने, तर तपाईँले हामीलाई न्याय दिनु भएन। हामीले आज यही देशको प्रहरीले हामी यही देशको नागरिकलाई चाहिँ गलत त्यार खेच्दाखेरि हाम्रो मनले शान्ति पाउँदैन र हामी बोल्न छोड्दैनौँ। मार्नुहोस् हामीलाई, हामी मर्न तयार छौँ।
राजावादीले कार्यक्रम गर्न नदिएको यो सरकारले।
त्यही त रहेछ नि त, त्यही रहेछ। राजावादीले झन्डा
केही दिन अघि एमाले यहीँ अगाडि मार्च पास गरेको थियो एमाले।
त्यो त दिने भयो नि। यिनीहरूको त जम्मै सरकारै एमाले माओवादी काङ्ग्रेसको सरकार हो, यो जेनजीको सरकार होइन। जेनजीको सरकार भए त सबैले पाउँदो नि, सुख पाउँदो नि, सबैले पाउँदो, आफ्नो भएका मागेर खान पाउनु थिएन।
हामीसँग पुलिस डराएर हो सर, हामी
होइन, पुलिस डराएर हो कि तपाईँ डराएर उताबाट यहाँ आउनुभयो?
होइन सर, त्यो त ठेल्दै ठेल्दै लिएर आएपछि जानु पर्यो सर। हजारजना नाङ्गे हिँडेको ठाउँमा आफू पनि नाङ्गे हिँड्नु पर्यो, परेन सर? मेरो विचार है सर, हजारजना नाङ्गे हिँडेको ठाउँमा आफू पनि नाङ्गे हिँड्नु पर्यो क्या सर।
अब के गर्नुहुन्छ?
पागलहरूको ठाउँमा पागलै बन्नु पर्यो सर।
अब के गर्नुहुन्छ, फेरि जानुहुन्छ कि?
अब के गर्नुहुन्छ त? पुलिसले उता जान्छ दिँदैन।
अब केही होइन सर, हाम्रो शान्तिपूर्ण यो र्यालीमा हस्तक्षेप गरियो। यो अब प्रधानमन्त्री सुशीला कार्कीबाटै आएको होला यो आदेश। अब उहाँलाई नि आनन्द कुर्सीमा बस्नुहोस्। आज हामीलाई के गर्नुभयो, हिजोको दिनमा के गर्नुभएको थियो, भोलिको दिनमा के गर्नुहुन्छ, यो देश खत्तम भइसक्यो। आफूले आफूलाई सम्मानित गरेर चाहिँ देशको लागि माया गर्नुहोस्। तपाईँलाई पनि मैले भन्नु त केही पनि छैन प्रधानमन्त्री।
अब आन्दोलन गर्न नदिने रे के कसैलाई भने? अब राजा चाहियो भने चुनाव लडेर आउने रे।
होइन सर, अब हामी राजाको लागि अब हामी चुनाव यो जस्तै गृह मन्त्रालयबाट चाहिँ अब चाहिँ यो चुनावभन्दा अगाडि चाहिँ अब कुनै पनि कार्यक्रमहरू गर्न नदिने भन्नुभएको छ नि, यो भनेको चुनावै हुँदैन के? चुनाव चाहिँ कसरी हुन्छ भने चुनावै हुँदैन।
कसरी हुँदैन?
कसरी हुँदैन? कसरी? सबै पार्टीले मानिसके।
कसरी हुँदैन चुनाव?
होइन, यो मानेर होइन, हेर्दै जानुहोस्। आज मैले बोलेको कुरा फागुन 21 गतेको 20 गते एकचोटि हुँदैन सर।
होइन, जसले चुनाव हुँदैन भन्दै यसरी प्रदर्शन गर्यो भने प्रहरीले यसरी नै लखेट्छ
तपाईँ 100जना उठेर हुन्छ त?
होइन सर, यस हो सर, तपाईँ उता म
अनि चुनाव सम्भव के अरे।
मिलिसके त, भाग लिने पार्टीहरू मिलिसके, राप्रपा मिलिसक्यो, राप्रपाले उता चुनाव हुँदैन भनेकै छैन।
होइन सर, यो मिल्ने कुराहरू मिलिराख्छन्, तर लास्टको अन्तिम समय भनेको चुनाव हुँदैन।
अनि
किन, के कारणले हुँदैन खासमा?
के कारणले?
कारण त चाहिएला नि।
कारण भनेकै मान्छेलाई सबैजनालाई यो नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य माया छैन के? कसैलाई चन्द्र मात्रै माया होला, कसैलाई सूर्य मात्रै माया होला, हामीलाई चाहिँ दुई पक्षीय माया गर्ने मान्छे चाहिएको क्या सर। हजुर, अच्छा होइन सर, यस्तो रुखको माया होला, माथि घामको माया होला, सबैलाई आफ्नो छ, आफ्नो तर्फबाट आफ्नो घर परिवारबाट हिजो जसरी आउनु भएको थियो त्यसरी गर्ने कुरा त हो नि यो चुनावको माहौल भनेको त।
सूर्यको माया हुने धेरै छन्।
तर
राजावादीको आन्दोलनको सङ्ख्या घटेछ है, तपाईँहरू जम्मा 3 जना मात्रै आउनुभएछ आजको यो कार्यक्रममा होइन?
होइन सर, तपाईँले 3जना मात्रै देख्नुभयो, अहिले म हजुरको अगाडि 3जना छौँ
तपाईँ त एक्लै हुनुहुन्छ झन् अहिले यहाँ।
अहिले तपाईँ एक्लै हुनुहुन्छ भनेपछि राजावादीको आन्दोलन सुक्दै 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 एउटा दुइटामा आएछ होइन?
हामी सबै। होइन सर, त्यहाँ प्रतिबन्ध गराउनु भयो त्यसको होइन होइन, तपाईँले भन्नुभयो सर, यो तपाईँले जुन प्रश्न गर्नुभएको छ नि यो प्रश्न होइन सर, त्यो यो भनेको कस्तो भन्दा अहिले मेरो पछाडि एक दुईजना देख्नुभयो होला तपाईँले।
आँखै अगाडि देखिएको कुरा नि,
अहिले त राजावादी नै राजा आउँछन् भन्नेमा विश्वस्त नभएर आन्दोलनमै आउन छोडिसके।
होइन सर, यो भ्रम हो सर, यो भ्रम हो सर,
छोडिसकेछन्।
असारको मास हेर्नु न कत्रो थियो।
ल ल,
यो भ्रम हो सर। यो राजा आउँछन्, यति कुरा लेखेर जानुहोस्, राजा आउँछन् 100%।
कहिले आउँछ ठ्याक्कै?
अनि
कहिले ठ्याक्कै
कहिले आउँछन् भन्दाखेरि सर होइन, यो 72 सालको गएको भूकम्प पनि कहिले आउँछ भन्ने थाहा थिएन नि सर।
अहिले कहाँ हुनुहुन्छ?
यो भनेको प्रकृतिको खेल हो सर, यो भनेको प्रकृतिको खेल हो।
त्यसो भए राजा आउने पनि प्रकृति नै खेलै हो।
ए सर, यो प्रकृतिले चाहन्छ त राजा आउँछ। यो प्रकृतिभित्र बसेको को हामी, हामीले प्रकृति रक्षा गरे पो राजा आउँछ त सर।
प्रकृतिले चाहने हो कि जनताले चाहने हो?
अनि राजा आफै लुरु लुरु हिँडेर आउने हो भने तपाईँहरू जम्मा 3 जनामा झोडिसक्नुभयो अहिले आन्दोलनकारीहरू पनि जम्मा 3जना, 2जना 3जना।
हो, तपाईँले मैले भने सर, तपाईँले यही भन्नुभयो, यही प्रश्न गर्नुभयो नि, यही प्रश्न बारम्बार रिपिट गरिराख्नुहोस्, रिपिट गरिराख्नुहोस्। 1000% होइन सर, कति पर्सेन्ट राजा आउँछ, राजा आउँछ, आउँछ, आउँछ।
भनेपछि 23 24 गतेको आन्दोलनमा पनि तपाईँ हुनुहुन्थ्यो?
अस्तिको 24 गतेको आन्दोलनमा थिएँ।
जेनजी तपाईँ नि एउटा जेनजी हो कि
क्लियर कट भन्नुहोस्,
जेनजीको आन्दोलनमा हुनुहुन्थ्यो होइन तपाईँ?
राजावादी जेनजी हो?
जेनजीको आन्दोलनमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
होइन जे हो
अट्याएको हो उहाँलाई, मैले देखिरहेको थिएँ, पुलिसले अट्याएको हो उहाँलाई।